ट्रेडिङ गर्नको लागि हामीलाई दुईटा चिज थाहा हुनुपर्छ। एउटा चाहिँ फन्डामेन्टल एनालाइसिस अनि अर्को एकदम मेन भनेको टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिसभित्र चाहिँ सबै कुराहरू पर्छन्, जस्तै चार्ट्सहरू, मार्केट स्ट्रक्चर, ट्रेन्डहरू, break and retest, everything, all of those things comes under technical analysis। अब आज म हजुरहरूलाई टेक्निकल एनालाइसिसको बारेमा चाहिँ 0देखि 100सम्म सबै कुराहरू सिकाउँदैछु। अराउन्ड 95% जो प्रफिटेबल ट्रेडर्स हुनुहुन्छ उहाँहरूले चाहिँ टेक्निकल एनालाइसिसको युज गर्नुहुन्छ। 5%ले चाहिँ फन्डामेन्टल एनालाइसिस मात्र पनि हेरेर ट्रेड गर्नुहुन्छ, तर म्याक्सिममले चाहिँ 80 to 90% technical अनि 5-10% मात्र फन्डामेन्टलको युज गरेर ट्रेडिङ गर्नुहुन्छ। अनि मेरो यदि कुरा गर्नुहुन्छ भने चाहिँ म चाहिँ प्योर टेक्निकल एनालाइसिस ट्रेडर हो। मैले चाहिँ फन्डामेन्टलमा त्यति ध्यान दिँदिनँ, मैले चाहिँ टेक्निकल नै हेरेर, चार्टहरू नै हेरेर त्यसबाट ट्रेड गर्छु। अनि तपाईँहरूलाई म के रिकमेन्ड गर्छु भने प्लिज एउटा पेन अनि एउटा कपी चाहिँ आज लिएर बस्नु होला। यो चाहिँ एकदम भास्ट टपिक हो टेक्निकल एनालाइसिस, किनभने यसभित्र अराउन्ड 90% ट्रेडिङको सबै कुराहरू पर्छन्। आज चाहिँ म जुन जुन मेन मेन कुराहरू छ त्यो कुराहरू सबै हजुरहरूलाई एकदम डिटेलमा सिकाउन ट्राई गर्नेछु। त्यसैले कपी र पेन चाहिँ मैले रिकमेन्ड गर्छु लिएर बस्नुहोस्, अनि मैले जे जे कुरा भन्छु त्यो चाहिँ लेख्दै बस्नुहोस्। अनि पछि ट्रेडिङ गर्दाखेरि यो कुराहरू हेर्दै अनि यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको ट्रेडिङ यहाँबाट यहाँ पुग्नेछ। ल, आज तपाईँहरूले के के सिक्नुहुन्छ म सर भनिदिन्छु है त। सुरुमा सिक्नुहुन्छ चार्टको बारेमा, चार्टमा के हुन्छ अनि त्यसलाई चाहिँ हामीले कसरी हेर्छौँ भन्ने कुरा सुरुमा सिक्नुहुन्छ। त्यसपछि हजुरहरूले सिक्नुहुन्छ क्यान्डल स्टिक्सको बारेमा, इन्गल्फिङ क्यान्डल स्टिक्स जुन एकदम मेजर युज हुन्छ त्यसको बारेमा हजुरहरूसँग मैले कुरा गर्नेछु। क्यान्डल स्टिक्स चाहिँ एकदम धेरै थरीको हुन्छ, तर तपाईँलाई चाहिँ इन्गल्फिङ जुन एकदम धेरै मान्छेहरूले युज गर्नुहुन्छ र एकदम इम्पोर्टेन्ट छ त्यसको बारेमा हजुरहरूलाई सिकाउनेछु। त्यसपछि हामी जान्छौँ मार्केट ट्रेन्ड्समा, मार्केट कुन ट्रेन्डमा चलिरहेछ भनेर कसरी पत्ता लगाउने भन्ने कुरा त्यो पनि म हजुरहरूलाई सिकाउँछु। मार्केट स्ट्रक्चर, मार्केट ट्रेन्ड बुझ्नको लागि प्राइस एक्सन बुझ्नुपर्छ। प्राइस एक्सन बुझ्नको लागि higher high, higher low, lower high, lower low बुझ्नुपर्छ। त्यो पनि कसरी बुझ्ने त्यो पनि बुझाउँछु। अनि त्यसपछि ब्रेकआउट भनेको के हो, मान्छेहरू धेरैले ब्रेकआउट ट्रेडिङ गर्नुहुन्छ, त्यो वाइज मान्छेहरूले स्ट्राटेजी बनाउनु भएको छ, त्यो चाहिँ कसरी पत्ता लगाउने, के हो ब्रेकआउट भनेको, त्यसको बारेमा पनि हजुरहरूलाई म सिकाउँछु। अनि रिटेस्ट भनेको के हो, कसरी कुन चाहिँ रिटेस्टलाई भ्यालिड मान्न सकिन्छ, कुन चाहिँलाई मान्न सकिँदैन भन्ने कुरा पनि यही भिडियोमा हजुरहरूलाई सिकाउँछु। अनि अर्को सपोर्ट एन्ड रेसिस्टेन्स जुन एकदम कमनली युज हुने टपिक हो ट्रेडिङ गर्नको लागि, यो पनि हजुरहरूलाई सिकाउँछु। अनि तपाईँहरूलाई एउटा स्ट्राटेजी पनि देखाउँछु जुन चाहिँ हामीले फिबोनाची युज गरेर युज गर्छौँ, जुन चाहिँ हामीले फिबोनाचीसँग मर्ज गरेर ट्रेड गर्छौँ। त्यो स्ट्राटेजी हजुरहरूलाई यो भिडियोमा मैले फ्रीमा दिँदैछु जुन एकदम प्रफिटेबल छ। अनि हेड एन्ड सोल्डर भनेको के हो अनि यसलाई चाहिँ हामीले ट्रेडिङमा कसरी युज गर्न सक्छौँ यो पनि हजुरहरूलाई सिकाउँछु। यो भिडियोमा यति मात्र सिकाउँछु, यसपछि अरू भिडियो पनि बनाउँछु जुनमा आज छुटेको कुराहरू फेरि त्यो भिडियोमा बनाएर हजुरहरूलाई सेयर गर्छु। मलाई लाग्छ यति मात्र तपाईँहरूले एकदम राम्रोसँग सिक्नुभयो भने हजुरहरू प्रफिटेबल हुन सक्नुहुन्छ। हेरौँ अब सिकौँ, सबै कुराहरू म कम्प्युटर स्क्रिन सेयर गरेर हजुरहरूलाई सिकाउँछु। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। अनि फेरि एकचोटि भन्छु, पेन र कपी चाहिँ लिएर बस्नुहोला, किनभने आज जे सिकाउँदैछु त्यो कुराहरू अरू मान्छेहरूबाट हजुरहरूले सिक्न पाउनुहुन्न, किनभने यो मैले सबै आफैले एक्सपिरियन्स गरेर धेरै नलेजहरू जति पनि मेरो छ सबैलाई कम्बाइन गरेर यो भिडियो हजुरहरूको लागि बनाउँदैछु। अनि मेरो यति मिहिनेतको लागि लाइक त हजुरहरूले गर्नुपर्छ, अहिले नै लाइक गरेर अनि भिडियो सुरु गर्दा नि हुन्छ, भिडियो हेरिसकेर लाइक गर्दा पनि हुन्छ। नबुझेको कुरा कमेन्ट गर्नु पर्यो, अरू कुरा गर्दै गरौँला। अब जाऊँ हामी कम्प्युटर स्क्रिनमा। ल, welcome back. हामी चाहिँ अब चार्टमा आइसकेका छौँ। चार्ट भनेको चाहिँ यही हो। अब हजुरहरूले यसरी सरर हेर्नु भएको छ, यो रातो र निलो लाइन तल गएको छ माथि गएको छ है, यो कुराहरू नै यसलाई नै चार्ट भनिन्छ। यो सबै कुराको कम्बिनेसन जुन यो ब्ल्याकभन्दा माथि हजुरहरूले रातो निलो अनि यो थोरै लाइन जस्तो देख्नुभएको छ, यो सबै कुरा चाहिँ चार्ट हो। यो सबै कुरा मिलेर चार्ट बनेको हुन्छ है त। अनि चार्ट चाहिँ धेरै थरीको हुन्छ। अब सबै थरीको चार्ट हजुरहरूलाई मैले बुझाउन धेरै टाइम लाग्छ। जे होस् नर्मल्ली एकदम धेरै युज हुने चार्ट भनेको यो क्यान्डल स्टिकवाला चार्ट हो। अनि अरू चाहिँ hollow candles, volume candles, line पनि यसरी लाइनवाला क्यान्डल पनि हुन्छ।
यसरी लाइनवाला चार्ट पनि हुन्छ। यो बुझ्न नपर्ने कुराहरूतिर हामी नजाउँ, जे होस् सबै धेरै थरीको चार्टहरू हामीले भेट्छौँ है। तर हामीलाई सबभन्दा धेरै युज हुने र नर्मली युज हुने चार्ट भनेको चाहिँ क्यान्डलस्टिक चार्ट हो, जुन यो हो। अनि यसलाई चाहिँ जापानिज क्यान्डलस्टिक चार्ट भनिन्छ। अब चार्टको बारेमा हजुरहरूले बुझ्नुभयो। अब हामी नेक्स्ट हाम्रो के छ, क्यान्डलस्टिकको बारेमा बुझ्नु छ हामीलाई है। क्यान्डलस्टिक भनेको हजुरहरूले यहाँ देखिरहनु भएको छ नि जुन, अब यहाँ निलो देख्नु भएको छ, निलो निलो निलो, यहाँ रातो छ, यो रातो छ, जुन एउटा यो थरी यो एउटा यो चिज छ नि जुन एउटा मात्र हेर्दाखेरि तपाईँले यो ठुलोलाई हेर्नु त, यो जुन यो छ नि यो रातो कलरको यो हो, यो हो एउटा क्यान्डलस्टिक हो। अब हामी क्यान्डलस्टिकको बारेमा बुझौँ है त। क्यान्डलस्टिकको बारेमा बुझ्न चाहिँ मैले इजी होस् भनेर यहाँ हजुरहरूको लागि पहिला नै बनाएर राखेको छु क्यान्डलस्टिकहरू। ल ठिक छ। अब यहाँनिर छ क्यान्डलस्टिक। अब हामी यसमा एदेखि 100सम्म क्यान्डलस्टिकको बारेमा सबै कुरा बुझ्नेछौँ है, नआत्तिनेछ सुरुमै चार्ट हेरेर। अब यहाँ दुईवटा कलरको क्यान्डलस्टिक हजुरहरूले देख्नुभएको छ सुरुमा। अब एउटा कुरा सुरुमा के भन्छु भने जुन यो रेड कलरको क्यान्डलस्टिक छ यो भनेको मार्केट तल गइरहेको भनेर यसले इन्डिकेट गर्छ। अनि जुन यो ब्लू कलरको छ यसले चाहिँ मार्केट माथि गइरहेछ भनेर इन्डिकेट गर्छ है। अनि त्यसपछि क्यान्डलस्टिकहरूको चाहिँ टाइम हुन्छ, जस्तै यो कुन टाइमको क्यान्डलस्टिक हो भनेर हामीले मार्केटमा बुझ्नुपर्छ। यदि हामीले 1 घन्टाको मार्केट टाइम फ्रेममा मार्केट हेरिरहेको छौँ भने यो एउटा क्यान्डल चाहिँ 1 घन्टाको क्यान्डल हो भनेर हामीले बुझ्नु पर्यो। यदि हामीले 15 मिनटको हेरिरहेछौँ भने एउटा क्यान्डलस्टिक चाहिँ 15 मिनटको भनेर बुझ्नु पर्यो। अब 1 घन्टाको, आज मैले यो देखाइरहेको चाहिँ 1 घन्टाको क्यान्डलस्टिक भनेर हजुरहरूले बुझ्नुहोस् है। 1 घन्टाभित्र के के भयो मार्केटमा भन्ने सबै स्टोरी चाहिँ एउटा क्यान्डलले नै हामीलाई दिन्छ। यदि यो 1 घन्टाको क्यान्डल थियो अघि भने अब यसबाट हामीले के के कुराहरू बुझ्नुपर्छ म तपाईँहरूलाई एकदम डिटेलमा सम्झाउँछु, मजाले हेर्नु होला है त। ल जस्तै सुरुमा हामीले हेर्ने बित्तिकै यो रातो देख्यौँ भनेपछि यो अघिको घन्टा मार्केट तल गएको रहेछ भनेर बुझ्यौँ, सुरुमा त्यही बुझ्यौँ। त्यसपछि हामीले यहाँ हेर्छौँ यो भन्ने यसलाई के भन्छौँ हामी ट्रेडिङको भाषामा, यसलाई भनिन्छ विक्स। यो विक्स भनेको के हो भने मार्केट 1 घन्टाभित्र मुभ चाहिँ यहाँसम्म पनि भएको थियो, यहाँसम्म पनि मुभ भएको थियो, तर क्लोज चाहिँ यहाँ हुन सकेन, तल आएर क्लोज भयो अथवा यहाँ चाहिँ क्लोज हुन सकेन, माथि गएर क्लोज भयो, तर त्यसले आफ्नो एउटा बाटो चाहिँ बनायो। 1 घन्टामा मार्केट त्यहाँसम्म पनि गयो तर फर्केर आएर यहीँ क्लोज भयो भन्ने कुरा चाहिँ यसले यो विकले देखाउँछ। विक जहाँसम्म छ त्यहाँसम्म चाहिँ मार्केट पुगेको थियो है कुनै टाइम यो 1 घन्टाभित्र भन्ने हामीले बुझिन्छ है। अनि त्यसपछि अर्को हामीले बुझ्नु पर्यो ओपन र क्लोज। ओपन मार्केट ओपन चाहिँ यहाँबाट भएको थियो। यदि क्यान्डल रातो छ भने जुन ठाउँमा यो मार्केट खुलेको छ नि त्यो चाहिँ ओपन क्यान्डल भयो। अनि त्यसपछि जहाँ तल आएर क्लोज भएको छ त्यो चाहिँ क्लोज ठाउँ भयो, त्यो चाहिँ क्लोज भयो। अनि यो बिचको जुन यो स्पेस छ त्यसलाई चाहिँ बडी भनिन्छ। जुन क्लोज भयो नि, जहाँ क्लोज भयो अनि जति भरिएको ठाउँ भयो त्यो चाहिँ बडी भयो, अनि जति चाहिँ पुगेको तर नभरिएको ठाउँ चाहिँ विक भयो। अब यो क्यान्डल हेरेर तपाईँहरूले के के बुझ्नुभयो, एउटा ओपन, यदि रातो क्यान्डल छ भने माथिबाट ओपन हुन्छ, तल गएर क्लोज भएको छ भने होइन। अनि निलो क्यान्डल छ भने ठ्याक्क त्यसको उल्टो हुन्छ, ओपन चाहिँ तल हुन्छ अनि माथि चाहिँ क्लोज हुन्छ यदि निलो छ भने। रातो छ भने माथि चाहिँ ओपन भयो अनि तल चाहिँ क्लोज भयो। अनि विक चाहिँ दुइटैमा उही नै हो, जुन यो सेतो कलरको छ जहाँ मार्केट क्लोज हुन सकेन, जहाँ क्यान्डल क्लोज हुन सकेन त्यो चाहिँ विक भयो, मार्केट त्यहाँसम्म पुगेको थियो तर क्लोज हुन सकेन। अनि अर्को भनेको हाई र लो हुन्छ। अब हाई भनेको यो 1 घन्टामा सबभन्दा माथि मार्केट कहाँ पुगेको थियो, यहाँ पुगेको थियो, यो चाहिँ हाई भयो। सबभन्दा तल कहाँ पुगेको थियो, यहाँ पुगेको थियो, यो चाहिँ क्लोज भयो। अब यो क्यान्डलमा हेर्ने भए सबभन्दा माथि कहाँ पुगेको थियो, यहाँ पुगेको थियो, यो चाहिँ हाई भयो। अनि सबभन्दा तल कहाँ पुगेको थियो, यहाँ पुगेको थियो, त्यो चाहिँ लो भयो। अनि जुन यो कभर भएको ठाउँ चाहिँ बढी भयो है। अब ओपन पनि बुझ्नुभयो, क्लोज पनि बुझ्नुभयो, विक पनि बुझ्नुभयो, बडी पनि बुझ्नुभयो। यो चाहिँ क्यान्डल स्टिकको बारेमा हजुरहरूले बुझ्नुभयो। अब स्ट्राटेजीहरूमा चाहिँ हामीले धेरै क्यान्डल स्टिकको प्याटर्नहरू युज गर्छौँ, जस्तै कस्तो क्यान्डल फर्म भएको छ भन्ने धेरै मान्छेहरूले क्यान्डल स्टिक फलो गरेर पनि ट्रेडिङ गर्नुहुन्छ। मेरो ट्रेडिङमा आजसम्म मैले 4 वर्ष ट्रेडिङ गरेँ मध्ये मलाई सबभन्दा एकदम इम्पोर्टेन्ट र बुझ्ने पनि क्यान्डल स्टिक लागेको क्यान्डल स्टिक हो इन्गल्फिङ क्यान्डल स्टिक, जुन हजुरहरूलाई म अब सिकाउँदैछु है। अब इन्गल्फिङ क्यान्डल स्टिक भनेको चाहिँ के हो भने एउटा थरीको क्यान्डललाई जस्तै चार्टमै गएर यदि हजुरहरूलाई मैले देखाएँ भने यहाँनिर यदि हेर्नुहुन्छ भने यो निलो कलरको एउटा क्यान्डल छ। निलो कलरको क्यान्डललाई रातो कलरको क्यान्डलले कम्प्लिटली क्लोज गर्ने, जस्तै यो निलो क्यान्डल थियो नि अघिको, अब यहाँ हजुरहरूले राम्रोसँग यदि हेर्नुभयो भने यो एउटा निलो क्यान्डल छ, यसलाई चाहिँ यो रातो क्यान्डलले कम्प्लिटली क्लोज गरेको छ। यसलाई भनिन्छ ट्रेडिङको भाषामा इन्गल्फिङ क्यान्डल स्टिक। तपाईँले यहाँ हेर्नुभयो, अब यहाँ पनि हेर्नुहुन्छ भने सेम त्यही देख्नुहुन्छ, निलो क्यान्डल छ, त्यसलाई रातोले कम्प्लिटली क्लोज गरेको छ। अब यहाँ रातो क्यान्डल छ, त्यसलाई निलोले कम्प्लिटली क्लोज गरेको छ। यहाँ रातो छ, त्यसलाई निलोले कम्प्लिटली क्लोज गरेको छ। यहाँ रातो क्यान्डल छ, त्यसलाई निलोले कम्प्लिटली क्लोज गरेको छ। अब इन्गल्फिङ पनि हामीले यसलाई धेरै थरीको डिभाइड गरेर युज गर्न सकिन्छ। एउटा चाहिँ स्वाट्ट क्लोज मात्र भयो भने पुग्ने हुन्छ, तर कुनै कुनै ठाउँमा चाहिँ केलाई पनि इन्गल्फिङ भन्नुहुन्छ उहाँहरूले भने यो रातो क्यान्डल छ, यसको तल माथि दुइटैलाई चाहिँ यो निलो क्यान्डलले इन्गल्फ गरेको छ। तलकोलाई पनि पुरै छोएर माथिको माथि गएर त्यसलाई कम्प्लिटली क्लोज गरेको छ, यसलाई मात्र इन्गल्फिङ भन्नुहुन्छ। तर यदि तलकोलाई चाहिँ छोएन, माथि मात्र गएर क्लोज गर्यो भने त्यसलाई चाहिँ इन्गल्फिङ होइन भन्नुहुन्छ। तर तपाईँहरूको स्ट्राटेजी वाइज तपाईँहरूलाई केले काम गर्छ त्यसैलाई तपाईँले इन्गल्फिङ भनेर युज गर्न सक्नुहुन्छ है। अब मेरो नजरमा चाहिँ यदि प्रिभियस क्यान्डललाई अहिलेको क्यान्डलले कम्प्लिटली क्लोज गरेको छ अपोजिट क्यान्डलले भने मेरो लागि इन्गल्फिङ त्यो नै हो। मलाई चाहिँ टोटल तल पनि गएर अनि माथि गएर क्लोज गर्नु पर्दैन इन्गल्फिङ हुनको लागि है। अब यसलाई मैले बनाएको क्यान्डलमा यदि हजुरहरूलाई बुझाउने हो भने चाहिँ त्यो छ। ल, तपाईँहरूलाई यदि मैले अझै क्लियरली बुझाउने हो भने यहाँ छ इन्गल्फिङ क्यान्डल कस्तो हुन्छ भन्ने कुरा। माथि गइरहेको प्राइस एक्सन, माथि गइरहेको जेसुकै चिज माथि गइरहेछ त्यसलाई बुलिस भन्छौँ हामीले। अनि ठ्याक्कै त्यसको अपोजिट यदि तल गइरहेछ मार्केट, ट्रेन्ड तल गइरहेछ भने त्यसलाई बेरिस भन्छौँ। अनि हामीले त्यही नाम युज गर्छौँ। यदि रातो क्यान्डल तल गइरहेको मार्केटलाई निलो क्यान्डलले इन्गल्फिङ गरेको छ भने त्यसलाई हामी भन्छौँ बुलिस इन्गल्फिङ। अनि ठ्याक्क त्यसको उल्टो यदि माथि गइरहेको क्यान्डललाई रातो क्यान्डलले इन्गल्फ गरेको छ पुरै भने त्यसलाई हामी भन्छौँ बेरिस इन्गल्फिङ। अब तपाईँहरूले मलाई लाग्छ इन्गल्फिङको बारेमा पनि बुझ्नुभयो होला। इन्गल्फिङ एकदम इजी छ। अनि यसले चाहिँ हामीलाई के सिकाउँछ, इन्गल्फिङले चाहिँ हामीलाई के देखाउँछ मार्केटमा भने मार्केट चाहिँ कतातिर स्ट्रङ भइरहेछ, माथितिर जानलाई मार्केटले खोजिरहेछ या तलतिर जानलाई खोजिरहेछ भन्ने कुरा चाहिँ यस्तो क्यान्डल स्टिकले चाहिँ हामीले पत्ता लगाउँछौँ। यदि तपाईँले रातो क्यान्डललाई निलो क्यान्डलले कम्प्लिटली कभर गरेको देख्नुभयो भने चाहिँ यसको मतलब के हुन्छ भने मार्केट माथि जाने चान्स एकदम हाई छ। किन हाई छ? किनभने बुलिस चाहिँ एकदम स्ट्रङ छ, किन्ने मान्छेहरू एकदम धेरै छन् भन्ने कुरा हामीले यसबाट बुझिन्छ नि त। किनभने रातो क्यान्डल एकदम सानो छ अनि निलो क्यान्डल एकदम ठुलो छ, प्लस कम्प्लिटली अघिको रातो क्यान्डललाई निलो क्यान्डलले क्लोज गरेको छ। यसको मतलब किन्ने मान्छेहरू एकदम धेरै छन्, त्यसैले मार्केट माथि जाने चान्स एकदम हाई छ। सिमिलरली इन this case निलो क्यान्डल सानो छ अनि रातो क्यान्डलले चाहिँ कम्प्लिटली क्लोज गरेको छ, सेलरहरू एकदम धेरै छ, त्यही भएर मार्केट तल जाने चान्स एकदम हाई छ। हो, यो कुरा हामीले इन्गल्फिङ क्यान्डल स्टिकबाट बुझिन्छ। तपाईँहरूले यो इन्गल्फिङको बारेमा पनि बुझ्नुभयो है। अब हामी बुझ्छौँ मार्केट ट्रेन्डको बारेमा है त। मार्केट ट्रेन्ड भनेको चाहिँ अब मार्केट सधैँ तलमाथि हिँडेर हुन्छ। अब मार्केट कसरी हिँड्छ भन्ने कुरा म देखाउँछु। अब यदि मार्केट माथि जाँदैछ भने सुरुमा यहाँ थियो मार्केट, यहाँ गयो, यहाँबाट फेरि हल्का तल आयो, यहाँबाट फेरि माथि गयो, यहाँबाट फेरि हल्का तल आयो, यहाँबाट फेरि हल्का तल आयो, यहाँबाट फेरि माथि गयो, यहाँबाट फेरि तल आयो, यहाँबाट फेरि माथि गयो। हो, यसलाई भनिन्छ मार्केट ट्रेन्ड। यो जुन हजुरले सरर मार्केट माथि गइरहेछ देख्नु भएको छ, यसलाई तपाईँलाई के ट्रेन्ड जस्तो लागिरहेछ यो हेर्दा?
यो हेर्दा तपाईलाई के ट्रेन्ड जस्तो लागिरहेछ? मार्केट माथि गइरहेछ जस्तो लागिरहेछ कि तल गइरहेछ जस्तो लाग्छ? अभियसली मार्केट माथि गइरहेछ जस्तो लागिरहेछ हैन। यसलाई हामी भन्छौँ अप ट्रेन्ड अथवा बुलिस ट्रेन्ड है, किनभने मार्केट तलबाट माथि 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 गइरहेछ। अनि मार्केट माथि जाँदाखेरि सधैँ मार्केटले चाहिँ के बनाउँदै हिँड्छ भने सुरुमा हायर हाई बनाउँछ, हायर लो बनाउँछ, फेरि हायर हाई बनाउँछ, अनि फेरि हायर लो बनाउँछ, अनि फेरि हायर हाई बनाउँछ, फेरि हायर हाई बनाउँछ। मार्केट यदि हायर हाई हायर लोमा हिँडिरहेछ भने त्यो भनेको अप ट्रेन्ड हो। अब हामीले मार्केट कहाँ जाँदैछ भनेर प्रेडिक्ट गर्नको लागि सुरुमा हेर्नु पर्यो मार्केटले हायर हाई हायर लो बनाइरहेछ कि लोवर हाई लोवर लो बनाइरहेछ भनेर सुरुमा हेर्नु पर्यो। अब यसले चाहिँ हायर हाई हायर लो बनाइरहेछ हैन। हायर हाई र हायर लो भनेको के हो? अब अघिको हाई जुन थियो त्यो हाईलाई यो हाईले ब्रेक गर्यो भने यो भयो हायर हाई। अनि अघिको जुन हायर लो थियो, अघिको जुन लो थियो त्यसलाई अर्कोले ब्रेक गर्न नसकी किन एउटा माथि त्योभन्दा माथि लो बनायो भने त्यो भनेको हायर लो भयो। Higher high higher low, higher high higher low, यस्तो बनाउँदै मार्केट हिँडिरहेछ भने यसको मतलब हामी अप ट्रेन्डमा छौँ, मार्केट माथि गइरहेछ। अनि यसबाट चाहिँ हामीले के प्रेडिक्ट गर्न सक्छौँ भने अब मार्केट फेरि अलिकति तल आउन सक्छ, त्यहाँबाट मार्केट फेरि माथि जान सक्छ भन्ने हामीले यो हायर हाई र हायर लोको मार्फतबाट बुझ्न सक्छौँ है। अब ठ्याक्क बेरिस मार्केटमा पनि सेम यस्तै नै हुन्छ तर अपोजिट वेमा है त। अब त्यो पनि हल्का अलिकति हजुरहरूलाई देखाइदिइहाल्छु। यदि मार्केट यहाँ छ, यहाँबाट तल आयो अनि यहाँबाट तल आयो, यहाँबाट फेरि माथि गयो, यहाँबाट फेरि तल आयो, यहाँबाट फेरि माथि गयो, यहाँबाट फेरि तल आयो, यहाँबाट फेरि माथि गयो, यहाँबाट फेरि तल आयो। अब यसमा चाहिँ हामीले के देख्न सक्छौँ भने, अब यसमा चाहिँ हामीले के देख्न सक्छौँ भने मार्केटले के बनाएको छ यसमा मार्केटले बनाएको छ पहिला एउटा हाई छ, हाई पछि एउटा लो बनाएको छ। मार्केट पहिला एउटा हाईमा छ, त्यसपछि लो बनाएको छ, त्यसपछि हायर लो बनाएको छ, त्यसपछि लोवर लो बनाएको छ, त्यसपछि फेरि हायर लो बनाएको छ, लोवर लो बनाएको, त्यसपछि फेरि लोवर लो बनाएको छ। सुरुको लो भइहाल्यो, त्यसपछि हायर लो। मार्केटले सुरुमा लो बनाएको छ हैन, त्यसपछि यहाँ चाहिँ अघिको लो भन्दा पनि तल लो भएर यो चाहिँ लोवर लो भयो। फेरि माथि गएर यहाँ एउटा हाई बनाएको छ तर अघिको हाई भन्दा तल छ, त्यसैले यो लोवर हाई भएको छ। यस्तै गरी lower low lower high, lower low lower high, ठ्याक्क अघिको हायर हाई हायर लोको अपोजिट चलिरहेछ मार्केट, त्यसैले यो भयो बेरिस मार्केट है त। यो बुलिस मार्केट, यो बेरिस मार्केट। तपाईहरुले मार्केट स्ट्रक्चर पनि योबाट बुझ्नुभयो होला। अब तपाईलाई मार्केट स्ट्रक्चर जुन बुलिस र बेरिस मार्केट छ त्यसलाई चाहिँ चार्टमै गएर देखाउन ट्राई गर्छु है त। अब यदि हामीले सुरुमा तपाईलाई म देखाउँछु मार्केट स्ट्रक्चर चाहिँ। अब यसमा यदि हजुरहरूले हेर्नुहुन्छ भने मार्केटले हाई हायर हाई, मार्केटले higher high lower high, higher high lower high बनाएको छ भने यो मार्केट यो अप ट्रेन्ड हो। स्ट्रङ लेभललाई चाहिँ हामीले सपोर्ट या रेसिस्टेन्ट भन्छ। अब यदि मार्केट तल छ, डाउन ट्रेन्डमा छ, तल मार्केट गइरहेछ अनि एउटा ठाउँमा ठोकेर मार्केट फेरि माथि आयो भने त्यो वाला ठाउँलाई चाहिँ हामीले सपोर्ट भन्छौँ। अनि फेरि माथि आयो तर फेरि त्यहीँ एउटा ठाउँमा ठोक्यो, त्यहाँबाट माथि जान सकेन भने चाहिँ त्यसलाई हामीले रेसिस्टेन्ट भन्छौँ। त्यही भएर मैले यहाँ हजुरहरूलाई देखाएको छु, मार्केट हामी तल गइरहेको थियौँ ओभरअल, एउटा ठाउँमा ठोक्यो, त्यसबाट माथि आयो, त्यो ठोकेर माथि गएको ठाउँ त्यो भयो सपोर्ट। अनि माथि गएर जहाँदेखि माथि जान सकेन नि त्यसलाई भन्छौँ हामीले रेसिस्टेन्ट। अनि फेरि यदि हेर्दै हेर्दै जानुहुन्छ भने यहाँ पनि त्यस्तै भएको छ, फेरि ठोकेको छ, त्यही रेसिस्टेन्टमा ठोकेको छ, तल आएको छ हैन। अब मान्छेहरूले सपोर्ट र रेसिस्टेन्टको युज गरेर पनि ट्रेड हाल्नुहुन्छ। जस्तै अब यहाँ एउटा सपोर्ट मान्छेले भेट्नुभयो भने मान्छेले त्यसमा बाई हाल्नुहुन्छ। मान्छेहरूले चाहिँ यो सपोर्टको फाइदा उठाएर यहाँ बाई हाल्नुहुन्छ, किनभने मार्केट धेरै पछि सपोर्टमा आएको छ, अघि पनि यति स्ट्रङली आएर पनि ब्रेक गर्न सकेन, अहिले पनि गर्न सक्दैन होला भनेर यहाँबाट मान्छेहरूले बाई हाल्नुहुन्छ है, बाई हाल्नुहुन्छ। अब स्टप लस यो मैले तपाईँहरूलाई यत्तिकै देखाएको, जे होस् बाई गर्नुभयो भने सपोर्टबाट बाई गर्दाखेरि उहाँहरूले प्रफिट पनि जेनेरेट गर्न सक्नुभयो। अनि त्यस्तै गरी यहाँ रेसिस्टेन्टमा पनि मान्छेहरूले सेल हाल्नुहुन्छ। अघि त्यसपछि माथिसम्म आएको थियो, तर यहाँबाट एकैचोटि तल झऱ्यो भनेपछि फेरि जब माथि आउँछ यो यहाँ आएपछि यो तल झर्न सक्छ भनेर फेरि मान्छेहरूले यहाँ पनि सेल हाल्नुहुन्छ। अनि सेल हालेर आफ्नो टिपी यहाँबाट हिट गर्न सक्नुहुन्छ। हो, यो भयो सपोर्ट एन्ड रेसिस्टेन्ट। अनि ट्रेड कसरी गर्नुहुन्छ भन्ने कुरा पनि, यसलाई युज गर्ने अरू पनि धेरै वेहरू छन्। अहिले मैले इक्जाम्पलको लागि चाहिँ हजुरहरूलाई जस्ट एउटा इन्फर्मेसनको लागि चाहिँ यहीँनिर ट्रेड दुईवटा सपोर्ट र रेसिस्टेन्टको लिएर देखाइदिएँ। अब हजुरहरूले सिक्नुभयो सपोर्ट एन्ड रेसिस्टेन्ट भनेको के हो। अनि यो सपोर्ट र रेसिस्टेन्ट यदि बुलिस मार्केटमा छ भने यो अहिले भएको सपोर्ट चाहिँ रेसिस्टेन्ट हुन्छ, अनि जुन रेसिस्टेन्ट छ त्यो चाहिँ सपोर्ट हुन्छ, किनभने मार्केट माथि गएर हुन्छ त्यही भएर है। अनि यो यसलाई सपोर्टलाई र रेसिस्टेन्टलाई यसलाई के भन्छ त्यसलाई के भन्छ भन्ने एकदम इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट भनेको एउटा लेभल पत्ता लगाउनु हो, जुन लेभलमा मार्केट गएर ठोकेर तल आएको छ, फेरि ठोकेर तल आएको छ, यहाँबाट ठोकेर माथि गएको छ भने यो जुन ठोकिएको एउटा ठाउँ छ नि हो, यसलाई चाहिँ तपाईँहरूले यसरी लाइन लगाएर राख्नुहोस्। अनि त्यहाँनिर आएर यदि फेरि ठोकेर तल गयो भने चान्स के हुन्छ, फेरि त्यहीँसम्म आएर तल जाने चान्स एकदम हाई हुन्छ, फेरि त्यहीँसम्म आएर माथि जाने चान्स एकदम धेरै हुन्छ। केलाई सपोर्ट भन्छ, केलाई रेसिस्टेन्ट भन्छ, योभन्दा माथि तल यो कुराहरूमा तपाईँहरूले टाइम वेस्ट नगर्नु, किनभने जेलाई जे भने पनि हामीलाई ट्रेडिङमा चाहिने भनेको चाहिँ एउटा लेभल हो, जुन लेभलमा गएर मार्केट कि त रिभर्स हुनसक्छ कि त कन्टिन्यू हुनसक्छ। हो, यो कुरा थाहा पाउनु नै ठुलो कुरा हो, नत्र यसलाई के भन्छ त्यसलाई के भन्छ भनेर बुझिराख्नु पर्दैन। मैले तपाईँहरूलाई सिकाइदिएको मात्र यो कण्ठ पार्नुपर्ने कुरा होइन है त। अब हामी अर्को ठाउँमा जान्छौँ। अब तपाईँहरूलाई म यदि हामीले ट्रेड लियौँ भने केलाई स्टप लस भन्छ, कुन पोइन्टलाई स्टप लस भन्छ अनि कुन पोइन्टलाई टेक प्रफिट भन्छ भनेर पनि यसमै सिकाइदिन्छु। एकचोटि इमेजिन गरौँ हजुरहरूले ट्रेड चाहिँ यो एउटा ठुलो तल आएको थियो, त्यसपछि तपाईँहरूले एउटा यहाँनिर रेसिस्टेन्ट भेट्नुभयो अनि त्यो रेसिस्टेन्टमा मार्केट आउँछ, किनभने अघि यहाँ माथि आएर तल गएको थियो अनि फेरि माथि आएर तल आउँछ भनेर हजुरहरूले त्यहाँनिर ट्रेड हाल्नुभयो सेलमा है, किनभने मार्केट तल गइरहेछ अनि यो अघिको लोलाई ब्रेक गर्यो अनि फेरि रिटेस्ट पनि गरेको छ। यदि ब्रेकआउट पनि हेर्नुहुन्छ भने यसलाई ब्रेक गर्यो अनि माथि गएर रिटेस्ट पनि गरेको छ। यो सबै कुराहरू मिलेको छ, त्यही भएर तपाईँले यहाँ ट्रेड हाल्नुभयो कि सेल हुन्छ भनेर। अब तपाईँले सेल हाल्नुभयो होइन, सेल त हाल्नुभयो, तर सेल हालिसकेपछि तपाईँले आफ्नो टिपी र स्टप लसलाई चाहिँ कुन पोइन्टलाई चाहिँ स्टप लस कुन पोइन्टलाई चाहिँ टिपी भनेर हाल्नुहुन्छ, किन मेटा ट्रेडरमा त तपाईँले स्टप लस फिल गर्नु पर्यो, टेक प्रफिट फिल गर्नु पर्यो होइन। त्यसैले अब तपाईँले यदि हेर्नुहुन्छ भने आफ्नो स्टप लस कहाँ राख्ने भन्ने त्यो तपाईँको चोइस हुन्छ, किनभने तपाईँले त्यसको लागि एउटा स्ट्राटेजी बनाउनुपर्छ अनि त्यो स्ट्राटेजीले चाहिँ तपाईँलाई स्टप लस कहाँ राख भनेर भनेको हुन्छ त्यहीँ राख्नुपर्छ। अब मैले अहिले मेरो इक्जाम्पलको लागि चाहिँ 10 पिप स्टप लस राखेर हजुरहरूलाई देखाउँछु। 10 पिप स्टप लस भयो होइन। अनि तपाईँले टिपी चाहिँ कति पर्सेन्ट राख्नुहुन्छ, जस्तै 1% स्टप लस राख्नु भएको छ भने 2% टिपी राख्नुहुन्छ कि 3% राख्नुहुन्छ कि 4% राख्नुहुन्छ, त्यो पनि तपाईँको स्ट्राटेजी वाइज नै फरक पर्छ। अब मैले चाहिँ 5:1 राख्छु है त। मैले 1% यदि हारेँ भने म 5% चाहिँ कमाउन चाहन्छु भनेर यो ट्रेडमा राख्छु, त्यसैले 5:1 भयो। अब यो ट्रेडमा यदि हेर्ने हो भने हाम्रो स्टप लस पोइन्ट कुन हो भनेर मैले सोधेँ भने स्टप लस पोइन्ट जुन यो रातोको माथि छ नि जुन पोइन्ट, यो पोइन्ट चाहिँ स्टप लस पोइन्ट हो। त्यो भनेको 0.62423। त्यो चाहिँ तपाईँले मेटा ट्रेडरमा टेक प्रफिट स्टप लस राख्ने ठाउँ हुन्छ। त्यसमा स्टप लसमा चाहिँ तपाईँले के राख्नु पर्यो, 0.62423। अनि टेक प्रफिटमा तपाईँले के राख्नु पर्यो त, यो निलोको सबभन्दा लास्ट पोइन्ट छ त्यसलाई राख्नु पर्यो। त्यो कति छ, 0.61835। त्यो भयो तपाईँको टेक प्रफिट अनि त्यो भयो तपाईँको स्टप लस है त। अब हाम्रो स्टप लस भनेको यो भयो, यो पोइन्ट जुन रातोको माथि छ त्यो पोइन्ट, अनि टेक प्रफिट भनेको सबभन्दा तलको पोइन्ट भयो है त। त्यो पनि तपाईँहरूले बुझ्नुभयो। अब यो चाहिँ मैले बेरिस मार्केटमा तल गइरहेको मार्केटमा देखाएँ, माथि गइरहेको मार्केटमा चाहिँ यो तल माथि हुन्छ। अनि यो ब्लू जस्तै यहाँ हेर्नु न, यो चाहिँ स्टप लस भयो, यो चाहिँ टेक प्रफिट भयो है त। त्यो ठ्याक्क उल्टो भयो बुलिस मार्केटमा। अब तपाईँलाई म एउटा स्ट्राटेजी सिकाउँछु ल, त्यसको लागि मैले यसलाई डिलिट गरिदिन्छु अनि अनि यसलाई पनि डिलिट गरिदिन्छु। अब यो चाहिँ फिबोनाची भनेको चाहिँ एकदम म्याथमेटिकल, मान्छेहरूले सबै प्रुभ गरेर यो ट्रेडिङको लागि एकदम युजफुल छ भनेर एउटा इन्डिकेटर बनाएको छ। त्यो इन्डिकेटर युज गरेर धेरै मान्छेहरूले ट्रेड गर्नुहुन्छ। तपाईँहरूले पनि कसैले त गर्नु भएको छ होला, यदि गर्नु भएको छैन भने पनि म तपाईँलाई सिकाउँछु त्यो कसरी गर्ने भनेर है। त्यो पनि एउटा स्ट्राटेजी हो, म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यदि मन पऱ्यो भने तपाईँहरूले युज गर्न सक्नुहुन्छ, तर प्लिज युज गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई राम्रोसँग ब्याक टेस्ट गरेर त्यसको डाटाहरू कलेक्ट गरेर त्यसले काम गर्छ कि गर्दैन भन्ने सबै कुराहरू आफूले विचार गरेर मात्र गर्नुहोला। तपाईँलाई अघि मैले सिकाए अनुसार हायर हाई हायर लो मार्केटको ब्रेकआउट र रिटेस्ट गर्न सिकाएको थिएँ नि, त्यो चाहिँ हामीले त्यसमै युज गरिन्छ। त्यही हेरेर हामीले फिबोनाची युज गरेर ट्रेड गर्छौँ। जस्तै मार्केट अघि यहाँ हाई थियो, त्यसपछि अघिको लोलाई ब्रेक गरेर मार्केटले नयाँ लो बनायो। अब यो भइसकेको छैन, तपाईँ यहाँ हुनुहुन्छ। अब मार्केट कहाँसम्म पुगेर फेरि तल फर्किन्छ भनेर युज गर्नलाई चाहिँ हामीले फिबोनाचीको युज गर्छौँ। फिबोनाची युज गर्नलाई तपाईँले यहाँ एउटा अप्सन छ ट्रेडिङ भ्यूमा, यहाँ यो 5वटा लाइन भएको अप्सन छ। यहाँनिर यदि हेर्नुभयो भने यो फिब रिट्रेसमेन्ट भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु पर्यो। त्यसपछि अब तपाईँहरूले हेर्नु पर्यो जुन अघिको हाई थियो त्यसपछि लो छ, त्यसपछि फेरि लोवर लो छ, अघिको हाई, त्यसपछि फेरि लोवर हाई छ, अघिको हाईभन्दा तल छ तर लोभन्दा हाई छ, त्यसैले यो एउटा हाई बनाएको छ। त्यसपछि मार्केट तल गएको छ अनि अघिको लोलाई क्लोज गरेको छ होइन। अब हामीले के प्रिडिक्ट गर्नु पर्यो भने जुन यो मार्केट रिटेस्ट हुँदैछ, यो मार्केट चाहिँ कहाँसम्म रिटेस्ट हुँदैछ भनेर हेर्नको लागि हामीले फिबोनाचीको युज गर्न सकिन्छ। त्यसको लागि सबभन्दा लोमा जानु पर्यो अनि सबभन्दा हाईमा जानु पर्यो है। अनि त्यसपछि यहाँबाट मार्केट रिटेस्ट भएको छ, यो मार्केट चाहिँ मात्र 0.786मा गएर तल आएको छ, त्योभन्दा माथि जान सकेको छैन। त्यसैले मेरो यो फिबोनाची स्ट्राटेजी वाइज चाहिँ यो सेटअप मिलेन, त्यसैले मैले ट्रेड कुनै पनि लेखिनँ। अब फेरि अर्कोचोटि हजुरहरूले हेर्नुहुन्छ यहाँसम्म रिटेस्ट भएर अघिको लोलाई फेरि क्लोज गरेको छ, ब्रेक गरेको छ। अब यहाँसम्म हामी छौँ, यसलाई नहेर्नु होला, अहिले हामी यहाँ छौँ। अब हामीलाई फेरि फिबोनाचीको काम पर्यो, हामी लोमा छौँ अनि अघिको रिसेन्ट हाईमा हामी जान्छौँ। अनि मेरो स्ट्राटेजी यो फिबोनाची स्ट्राटेजीमा चाहिँ मैले यदि कुनै पनि ट्रेडले 0.38मा गएर चाहिँ रिटेस्ट गर्यो भने मैले त्यहाँ ट्रेड लेख्छु अनि मेरो स्टप लस त्योभन्दा माथिको 0.236मा चाहिँ हुन्छ। अनि त्यसपछि मेरो टिपी भनेको जुन सबभन्दा लो छ अघिको त्यहाँ हुन्छ। ल यसरी मैले एउटा ट्रेड लिन्छु फिबोनाची युज गरेर। अनि हेर्नुहोस् त कति क्लिन तरिकाले मेरो ट्रेडले टिपी हिट गर्छ। हामीलाई कति दिन्छ, 4% दिन्छ। यदि तपाईँले 10 रुपियाँ चाहिँ यो ट्रेडमा लगाउनु भएको थियो भने तपाईँले 40 रुपियाँ कमाउनुहुन्छ। गएको भए 10 जान्थ्यो, आउँदाखेरि 40 आयो। अब फेरि अर्को पनि हेरौँ, फेरि मार्केट ब्रेक भएको छ अनि यहाँ ब्रेक हुँदा हुँदै हामीले यो केही पनि देखाएको छैन। अब ब्रेक हुँदा हुँदै हामीले फेरि यो मार्केट कहाँसम्म चाहिँ जाला त भनेर यहाँबाट फेरि अर्को ट्रेड लिनलाई हाई लोबाट हाईसम्म लिएर जान्छौँ। अब यसमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने एक्ज्याक्ट ठ्याक्क 0.38मा मार्केट पुगेको छ। अनि हामीले स्टप लस यो रेड लाइन जुन रेड लाइन छ माथिको त्यसमा राख्छौँ अनि आफ्नो लो सबभन्दा लो जहाँ छ त्यहाँनिर टेक प्रफिट राख्छौँ। अनि ठ्याक्क अहिले पनि हेर्नुहोस् त यो ट्रेडले कति ब्युटिफुल्ली टिपी हानेको छ, ठ्याक्क टिपी हानेको छ। अनि यसले पनि हामीलाई 4% दिएको छ। यदि 10 रुपियाँ यसमा पनि हाल्नु भएको थियो भने यसबाट पनि 40 रुपियाँ कमाउनु भयो है त। फिबोनाची एकदम इजी छ युज गर्नलाई, तपाईँहरूले युज गर्नुभयो भने मजाले यसबाट पैसा कमाउन सक्नुहुन्छ। तर ब्याक टेस्ट गर्नको लागि चाहिँ म हजुरहरूलाई फेरि पनि भन्छु है। ल तपाईँलाई स्ट्राटेजी पनि सिकाएँ, अरू पनि सबै कुरा सिकाएँ। अब एउटा मात्र चिज भनेको मार्केट स्ट्रक्चरमा हामीले धेरै युज गर्ने भनेको head and shoulder. Head and shoulder भनेको स्याम्पू होइन नि फेरि, हेड एन्ड सोल्डर भनेको मार्केट माथि गइरहेछ, यसरी मार्केट माथि गइरहेछ, तर मार्केट एक्कासी तल आयो अनि फेरि तल आयो, अघिको लोलाई पनि ब्रेक गर्यो भने यो चाहिँ यसो हेर्दाखेरि यो टाउको जस्तो देखिएको छ अनि यो चाहिँ सोल्डर जस्तो देखिएको छ नि, हो यसलाई चाहिँ भनिन्छ हेड एन्ड सोल्डर। अनि यसमा चाहिँ हामीले कसरी ट्रेड लिन सकिन्छ भने सुरुमा हामीले हेडसम्म हामीले थाहा पाउँछौँ, यहाँसम्म आइसकेपछि हामीलाई चाहिँ के लाग्छ भने अघिको यहाँनिर अघि सोल्डर थियो एउटा लेफ्ट सोल्डर, अनि टाउको बनायो तल आयो, अनि यहाँ एकचोटि आउने बित्तिकै हामीले के थाहा पायौँ भने यो राइट सोल्डर हुनसक्छ, तर अझै पनि यो बनिसकेको छैन, त्यही भएर हामीलाई चाहिँ कन्फर्म छैन। तर यो बन्यो, यो पनि बन्ने बित्तिकै हामीलाई थाहा हुन्छ यो राइट सोल्डर हो भनेर। त्यसपछि अब हामीले कुर्छौँ कि राइट सोल्डरमा जहिले पनि रिटेस्ट हुने चान्स एकदम हाई हुन्छ। अनि फेरि हामी कुर्छौँ, जब राइट सोल्डरमा मार्केट रिटेस्ट हुन्छ त्यसपछि तपाईँले यहाँबाट सेल हाल्न सक्नुहुन्छ। स्टप लस तपाईँले अब आफ्नो स्ट्राटेजी वाइज गराउनु पर्यो। अनि यसरी यहाँबाट यस्तो तरिकाले पनि यो हेड एन्ड सोल्डरलाई युज गरेर आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ अनि यसबाट ट्रेडिङ गर्न सक्नुहुन्छ। यसको पनि एउटा लाइभ इक्जाम्पल हजुरहरूलाई म दिन चाहन्छु है। यो रातो जुन मैले बनाएको छु यसभित्र चाहिँ हाम्रो हेड एन्ड सोल्डर छ। अब यहाँ हेर्नुहुन्छ भने यहाँ एउटा माथिबाट तल आइरहेछ। अघि मैले माथि गएको देखाएको थिएँ तर यहाँ तल आइरहेछ होइन। अब यसमा हेर्नुहुन्छ भने यहाँबाट तल आएछ, त्यसपछि माथि गएको छ, अनि टाउको बनाएर फेरि तल आएछ, अनि यो लेफ्ट सोल्डर भयो, यहाँनिर एउटा राइट सोल्डर बनाएको छ। अनि राइट सोल्डर बनाएको छ, जहिले पनि राइट सोल्डरमा के गर्छ भनेको थिएँ मैले, रिटेस्ट गर्छ। तल आएछ, फेरि रिटेस्ट गरेको छ, अनि त्यहाँनिर हामीले सेल हाल्छौँ, stop loss take profit set गर्छौँ, त्यसपछि टिपी हानेको छ ब्युटिफुल्ली। सेम तपाईँले यहाँ जे हेर्नुभएको छ यहाँ हामीले त्यही नै देख्न सक्छौँ। हो, यो हेड एन्ड सोल्डर युज गरेर पनि तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ अनि यो युज गरेर तपाईँहरूले ट्रेडिङ गर्न पनि सक्नुहुन्छ है त। मैले आज अलिकति हतार हतारमा सिकाएको छु होला, त्यसैले तपाईँलाई चाहिँ म के रिकमेन्ड गर्छु भने फेरि मेरो भिडियो चाहिँ ब्याक गएर फेरि त्यो कुरा हेर्नुहोस् जबसम्म बुझ्नुहुन्न। यदि मैले केही कुरा मिस गरेको छु जस्तो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, अनि मैले त्यसको बारेमा फेरि भिडियो बनाउने छु है। यो चाहिँ भयो तपाईँहरूलाई टेक्निकल्ली चाहिने सबै कुराको नलेज। अझै धेरै कुराहरू मिसिङ छ, त्यो कुराहरू म अरू भिडियोमा सिकाउने छु। तर यतिले नै तपाईँ यदि राम्रोसँग सिक्नुभयो भने यतिले नै पुग्छ तपाईँलाई। मैले किनभने यति पनि युज गर्दिनँ अहिले, मैले यति पनि युज नगरिकन पनि म अहिले प्रफिटेबल छु। मैले धेरै पे आउटहरू लिन सक्सेस भएको छु। मैले यो जति कुराहरू जानेको छु यो युज नगरिकन पनि मैले अहिले ट्रेडिङ गर्छु, त्यसबाट पनि मैले धेरै पे आउटहरू लिइसकेको छु। त्यसैले हजुरहरूले पनि यति नै इनफ हुन्छ, तर तपाईँलाई यतिले पुग्दैन जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला, म अझै कुराहरू सिकाउन एकदम रेडी छु। म आशा गर्छु यो भिडियोबाट तपाईँहरूले एकदम धेरै कुराहरू सिक्नुभयो। यसमा मैले सिकाएको कुराहरूमा केही तपाईँहरूलाई चित्त बुझेन अथवा तपाईँले केही बुझ्नु भएन भने फर्स्टमा चाहिँ म के रिकमेन्ड गर्छु भने त्यो एकचोटि फेरि दोहोऱ्याएर हेर्नुहोस्। यदि दोहोऱ्याएर हेर्दा पनि केही कुरा कन्फ्युजिङ लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला। मैले त्यसको फेरि हजुरहरूलाई भिडियो बनाएर हुन्छ अथवा कमेन्टमै रिप्लाई गरेर हुन्छ, त्यो सल्भ गर्न ट्राई गर्नेछु। मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूले केही सिक्नुभयो भने लाइक गर्नुहोला, सिक्नु भएन मन परेन भने कमेन्टमा गाली पनि गर्नुहोला। सायद गाली त आउँदैन होला, मैले यति मेहनत गरेर आफूले जानेको सबै कुरा भनेको छु। ठिक छ, अब फेरि अर्को भिडियोमा भेटौँला। यो भिडियो हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धन्यवाद। अनि अझै कुराहरू कन्फ्युजिङ लाग्यो भने मैले पहिला बनाएको भिडियोहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यसबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। अरू कमिङ भिडियोको लागि पनि अपडेटेड बस्नुहोला। म ट्राई गर्छु कि अझै योभन्दा भ्यालुएबल भिडियोहरू हजुरहरूको अगाडि ल्याउन सकौँ। अहिलेको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you.